हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो अभिभावक महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू र म्याडम पुनम सुवेदीज्यूले हामी नेपाली चेलीहरूलाई यो महान सांस्कृतिक पर्वमा निमन्त्रणा दिनुभएकोमा सम्पूर्ण चेलीहरूको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामीले सुरुमा छोटो मिठो औपचारिक कार्यक्रम राखेका छौँ। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुहुनको लागि म श्रीमती पुनम सुवेदीज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु। साथै विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन हाल जापान भ्रमणमा रहनुभएकी दक्षिणकाली नगरपालिकाकी उपमेयर श्रीमती बसन्ती डङ्गोल तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सधैँ माया र हौसला दिनुहुने आदरणीय दिदी सुषमा औमाताज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समितिका नवनिर्वाचित महिला उपाध्यक्ष अन्जु भण्डारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीसँग जापानी अतिथि पनि हुनुहुन्छ, तर उहाँलाई जापानी भन्दा अलिकति मैले न्याय गरेको जस्तो लाग्यो। हाम्रो अर्को विशेष अतिथिमा हुनुहुन्छ हाम्रो दिदी ओकामोतो युकोज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। अब भने सभापतिज्यूका तथा विशेष अतिथिज्यूद्वारा पानसमा बत्ती बालेर आजको कार्यक्रमको सुरुवात गर्न जाँदैछौँ। म सभापति श्रीमती पुनम सुवेदीज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई पानस अगाडि पालिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर साथ दिनुहोला प्लिज। पानसमा दीप प्रज्वलन भइसकेको छ। अब हामी नेपाल र जापानको राष्ट्रिय गान प्रस्तुत गर्दैछौँ। कृपया सबैले उठेर साथ दिनुहोला। これからネパールと日本の国歌斉唱があります。ぜひ起立いただいて、協力していただけますようにお願いします。
तीज विशेष समारोहका अध्यक्ष श्रद्धेय श्रीमती पुनम सुवेदीज्यू, मञ्चमा विराजमान आजको यो विशेष समारोहका विशिष्ट अतिथिज्यूहरू, दक्षिणकाली नगरपालिकाका उपप्रमुख श्रद्धेय श्रीमती बसन्ती डङ्गोल तामाङज्यू, हामी सबै जापानवासी नेपालीहरूका दिदी, यस समारोहका विशिष्ट अतिथि श्रीमती सुषमा ओमाताज्यू, त्यसै गरी गैर आवासीय नेपाली सङ्घको भर्खरै सम्पन्न निर्वाचनद्वारा नवनिर्वाचित उपाध्यक्ष श्रद्धेय श्रीमती अन्जु भण्डारीज्यू र हामी जापानवासी नेपालीहरूका साथी दिदी र जापानमा नेपाली कला, सङ्गीत, पर्व परम्परा र संस्कृति सभ्यताको उत्थान र विकासमा प्रतिबद्ध दिदी, आजका समारोहका विशिष्ट अतिथि श्री युको ओकामोतोज्यू, उपस्थित सबै मेरा आदरणीय दिदीबहिनीहरू, छोरीहरू र उपस्थित साथीभाइहरू सबैमा नेपाली राजदूतावासको तर्फबाट, राजदूतावास परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपालीहरूको महान सांस्कृतिक पर्व, नेपाली नारीहरूको र हामी सबै नेपालीहरूको महान सांस्कृतिक पर्व हरितालिका तीजको पावन अवसरमा हजुरहरू सबै जापानवासी मेरा आदरणीय आमाहरू, दिदीबहिनीहरू, काकीहरू, भाउजूहरू, छोरीहरू सबैको र हजुरहरू मार्फत होक्काइडोदेखि ओकिनावासम्म छरिरहनुभएका सबै दिदीबहिनीहरू, छोरीहरू, आमाहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज हामीले नेपाली राजदूतावासले विगत 3 वर्षदेखि नै सानो रूपमा भए पनि आफ्ना दिदीबहिनीहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई, काकीहरूलाई, छोरीहरूलाई बोलाएर यो हरितालिका तीजको उपलक्ष्यमा भेटघाट गर्ने, दुःख सुखका कुरा गर्ने र दुःखलाई बिर्सेर मिलेर हर्षोल्लासपूर्वक, हर्ष पनि उल्लास पनि, हर्षोल्लासपूर्वक यो तीज पर्व मनाउने परम्परा हामीले कायम गरेका छौँ। र यो वर्ष पनि सधैँ जस्तो हामीले सबै दिदीबहिनीहरूलाई बोलाउन सकेनौँ होला। हाम्रो अनेक कुराहरूको बावजुद हामीले सबै दिदीबहिनीहरूलाई चाहेर पनि बोलाउन सकेका छैनौँ। मूलत हामीले जापानीहरूसँग बिहा गरेर, विवाह गरेर, घरजम गरेर जानुहुने हाम्रा दिदीबहिनीहरूलाई माइती, नेपाली राजदूतावासले माइती सम्झेर बोलाएको पहिलो चाहिँ त्यही हो। यहाँ आज सुषमा ओमातादेखि, दिलमाया मोरिया दिदीदेखि, सेतीमाया दिदीदेखि धेरै दिदीहरू, इन्दिरा सुजुकी जस्तो दिदीहरू जसले जापानी दाजुभाइहरूसँग घरजम गरेर हाम्रो नेपालको संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो धर्मलाई र दुई देश बिचको जनस्तरको सम्बन्धलाई पनि परिवारको जस्तै जसरी विकसित गरिरहनु भएको छ, ती पूजनीय दिदीहरूलाई यो माइतीले नेपाली राजदूतावास माइती घरले बोलाएको दिन हो आज पहिलो। र म ती जापानी दिदी दाजुभाइहरूसँग विवाह गरेर घरजम गरेर जानुहुने दिदीहरूलाई, दिदीबहिनीहरूलाई पहिलो चाहिँ उहाँहरूको दीर्घायु, सुस्वास्थ्य, चिरायुको कामना गर्छु म पहिलो चाहिँ। किनभने हाम्रो नेपालमा पहिले पहिले आमाहरूले पनि भन्नुहुन्थ्यो, हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो, दुःख परेको बेलामा सम्झिने को हुन्छ भन्दा माइतीले नै सम्झिने हुन्छ। तर आज यी दिदीबहिनीहरूलाई दुःख छैन, त यदि दुःख परेको छ भने यो माइतीले आज दुःख बिर्साउने दिन यहाँ बोलाएको छ आज। त्यही भन्नु पहिलो। र हामीले 2 वर्षदेखि हाम्रा दिदीबहिनी बिहा गरेर जानेहरूलाई त हामीले सम्झ्यौँ, अनि हामीसँग बिहा गरेर आउने जापानी दिदीबहिनीहरू पनि त हाम्रै परिवारको सदस्य हुन् नि त। त्यसैले हामीले 2 वर्षदेखि के गर्यौँ भने नेपालीहरूसँग विवाह गरेर पाल्नुहुने जापानी बुहारीहरूलाई, भाउजूहरूलाई पनि हामीले आफ्नै सम्झेर बोलाइरहेका छौँ। किनभने उहाँहरूले पनि त हामीलाई आफ्नो सम्झेर हाम्रो संस्कार, संस्कृति, पर्व परम्परा हाम्रो घरमा घरजम गरेर आउनुभएको हुनाले आफन्त सम्झेर ती दिदी जापानी दिदीबहिनीहरूलाई बुहारी भाउजूहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ र साङ्केतिक रूपमा, अङ्ग्रेजीमा भन्दा सिम्बोलिक रूपमा जापानको नेपाली समाजका अग्रगण्य आदरणीय दिदीबहिनीहरूलाई पनि हामीले बोलाएका छौँ। यी दिदीबहिनीहरूलाई बोलाउँदाखेरि जापानवासी अरू दिदीबहिनीहरूले पनि हाम्रा दिदीबहिनीहरूले प्रतिनिधित्व गरिरहनु भएको छ भन्ने ठान्नुहोला, विश्वास गर्नुहोला भनेर जापानको नेपाली समाजका अग्रज, अग्रगण्य, आदरणीय समाजसेवी दिदीबहिनीहरूलाई पनि हामीले यो समारोहमा बोलाएका छौँ। र आज यो समारोहमा नेपालबाट पाल्नुभएका वर्तमान पुस्ताका एकदमै लोकप्रिय र चर्चित कलाकार श्री निर्जला गुरुङ बहिनी पनि हुनुहुन्छ। म हजुरहरू सबैका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट उहाँलाई पनि जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। आज उहाँले जति गाउनुहुन्छ, जति हजुरहरूलाई नचाउनुहुन्छ, उही हामीहरूले नेपालतिर पनि भन्छौँ नि, जो सबैभन्दा बढी हाँस्छ त्यो सबैभन्दा बढी बाँच्छ, अनि जो सबैभन्दा बढी नाच्छ त्यो पनि सबैभन्दा बढी बाँच्छ। आज निर्जला बहिनीसँग हजुरहरू दिदीबहिनीले जति बढी हाँस्नुहुन्छ हाँस्नुहोस्, जति बढी नाच्नुहुन्छ नाच्नुहोस् र हजुरहरू धेरै धेरै वर्षसम्म बाँच्नुहोस् भन्ने शुभकामना पनि टक्र्याउन चाहन्छु। र आज लोकदोहोरी प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष आदरणीय श्री दीपक खड्काज्यू पनि यो समारोहमा पाल्नु भएको छ। उहाँलाई पनि म हजुरहरू सबैका तर्फबाट, जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यो समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। I take this opportunity to extend a very warm welcome the famous Japanese singer who always sing national anthem of Nepal, Miss Masako Shindo. I take this opportunity to extend a very warm welcome to Masako Shindo-san. अब मैले भन्न मिल्छ कि मिल्दैन, युको ओकामोतो आफै एउटा नेपालको बौद्ध नृत्य, विशेष गरी चर्या नृत्य जापानीहरूलाई सिकाइरहनु भएको छ, आफै पनि चर्या नृत्य नाचिरहनु भएको छ। म त युको ओकामोतोलाई जापानी भन्नुभन्दा पनि नेपाली दिदी भन्न म चाहन्छु। म उहाँलाई त्यो सम्मान प्रकट गर्न चाहन्छु। र युको ओकामोतोज्यूलाई पनि म हजुरहरू सबैको तर्फबाट र अरू पनि उपस्थित जापानी दिदीबहिनीहरूलाई म यो समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। र अन्तमा मैले नभनी नहुने कुरा चाहिँ यो अगस्त 30 तारिक शनिबारको दिन नेपाली राजदूतावास टोकियो, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान र टोकियो महानगरीय प्रहरी विभागले मिलेर जापानको नियम कानुन सुरक्षा सम्बन्धी बृहत गोष्ठी हामीले आयोजना गरिरहेका छौँ। अगस्त 30 तारिक साँझ 6:15 बजे हजुरहरू सबैजना आइदिनु होला। हामीले जापान सरकारसँग, जापानको प्रहरीसँग मिलेर जापानको नियम कानुन, यहाँको रक्षा सुरक्षा यो व्यवस्थाको बारेमा जानकारी गराउने कार्यक्रम पहिलो पटक जापानमा हामी जापानको राजधानी टोकियोमा आयोजना गरिरहेका छौँ। हजुरहरू सबैलाई र हजुरहरूले अरू पनि भाइ बहिनीहरूलाई यो कार्यक्रममा जाँदा राम्रो हुन्छ, गइदिनुहोस्, लिएर आइदिनुहोस् भन्ने निमन्त्रणा पनि गर्न चाहन्छु। अन्त्यमा भर्खरै सम्पन्न गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषदको निर्वाचनमा निर्वाचित हुनुहुने महिला उपाध्यक्ष श्रद्धेय श्रीमती अन्जु भण्डारीज्यू लगायत उहाँसँगै निर्वाचित सचिव हुनुहुन्छ बहिनी ललिता तामाङ, महिला संयोजक मन्जु गिरी बन्दीज्यू हुनुहुन्छ। त्यसै गरी सहकोषाध्यक्ष कामना भण्डारीज्यू निर्वाचित हुनुभएको छ र सदस्यमा हाम्रा बहिनीहरू श्रद्धेय कामना भण्डारीज्यू, ईश्वरी अर्यालज्यू र सन्तोषी अधिकारीज्यूहरू। यी बहिनीहरूलाई र दिदीहरूलाई पनि नेपाली राजदूतावासको तर्फबाट, हजुरहरू सबैको तर्फबाट र विशेष गरी मलाई सबैभन्दा खुसी लागेको चाहिँ यो निर्वाचनमा सबै महिला दिदीबहिनीहरू निर्विरोध निर्वाचित हुनुभएको छ। यो त जापानी नेपाली समाजले संसारलाई अनुपम उदाहरण प्रस्तुत गरेको छ। त्यसमा पनि जापानवासी महिला दिदीबहिनीहरूले यो एकदमै सराहनीय, प्रशंसनीय, उदाहरणीय र आदरणीय यो निर्वाचन सम्पन्न भएको छ। म यी दिदीबहिनीहरूलाई, अन्जुज्यूको नेतृत्वमा आउनुभएको यो महिला दिदीबहिनीहरूको यो नेतृत्वका दिदीबहिनीहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। आज म नारीहरूको यो पर्व भएको हुनाले नारीहरूबाटै यो सम्मान होस् भनेर यो कार्यक्रमको आयोजना गरेको छौँ। यो सम्मान पनि ग्रहण गरिदिनु होला। अन्तमा मैले दुईचोटि अन्त्य भने, अब चाहिँ साँच्चै अन्त्यमा भन्छु। यो तीज पर्व भन्ने चाहिँ समानताको पनि पर्व हो, आत्मीयताको पनि पर्व हो, स्वतन्त्रताको पनि पर्व हो। महिलाहरूले एउटा बिर्सनै नहुने कुरा चाहिँ यो हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि नै लेख्नु भएको छ कि पर्वतराज राजाले आफ्नी छोरी चाहिँ भगवान विष्णुलाई दिन्छु भनेर भन्नुभएको रहेछ। एकदमै भगवान विष्णु हेर्दा पनि राम्रो, अनि यसैलाई ज्वाइँ बनाउँछु, उहाँलाई नै ज्वाइँ बनाउँछु भन्ने सोच्नु भएको रहेछ। तर छोरी पार्वतीलाई चाहिँ भगवान विष्णु होइन, म चाहिँ महादेवसँग बिहा गर्छु भन्ने रहेछ। र अन्तमा जित त नारीकै भयो नि त, र शिवजीसँगै बिहा भयो। यो एउटा स्वतन्त्रताको पनि, सङ्घर्षको पनि, सङ्कल्पको पनि प्रतीकको पर्व हो। तर स्वतन्त्रता मनाउँदै गर्दा, स्वतन्त्रता वरण गर्दै गर्दा, समानताको कुरा गर्दै गर्दा हामीले बिर्सनै नहुने कुरा, मैले आज हिमालय इन्टरनेसनल एकाडेमीको कार्यक्रममा, तीज कार्यक्रममा पनि भनेको थिएँ। मलाई केटाकेटीमा पढाउने अङ्ग्रेजी शिक्षकले के भन्नुभएको थियो भने, संसारमा हाम्रा पनि बुवा आमा, दिदीबहिनीहरू, दाजुभाइहरू पैसाको लागि, धनको लागि, वैभवको लागि, सम्पत्तिको लागि कुदिरहनु भएको छ। त मेरो गुरुले म 4 कक्षा पढ्दाखेरि उहाँले मलाई के सिकाउनु भएको थियो भने, धन, सम्पत्ति, वैभव कुनै ठुलो चिज होइन। उहाँले त्योभन्दा अलिकति ठुलो चिज चाहिँ आफ्नो स्वास्थ्य हो, धनभन्दा ठुलो ज्यान हो, र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो चरित्र, इज्जत हो, त्यसलाई जोगाउनु भन्नुभएको थियो। उहाँले त्यो शब्द के भन्नुभएको थियो भने, when wealth is lost, nothing is lost. When health is lost, something is lost. When character is lost, everything is lost. यसैले यो स्वतन्त्रताको उपभोग गरिरहँदा जापान जस्तो समृद्ध, सुसभ्य, सुसंस्कृत देशमा बसिरहँदाखेरि हामी नेपालीहरूले, विशेष गरी मेरा दिदीबहिनी, चेलीहरूले, छोरीहरूले आफ्नो इज्जत चाहिँ नगुमाउनु होला। म राजदूतको रूपमा पनि भनिरहेको छु, हजुरहरूको अभिभावक, भाइ, दाजुको रूपमा पनि भनिरहेको छु, सम्पत्ति गुमेर केही फरक पर्दैन, त्यो आउन सक्छ। When wealth is lost, nothing is lost. फेरि आउन सक्छ। हेल्थको, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विदेशमा छौँ, स्वास्थ्यको ख्याल गर्नुहोला। When health is lost, something is lost. सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो चरित्र, इज्जत जोगाउनु होला। When character is lost, everything is lost. Don't lose your character. Don't lose your character. म दोहोऱ्याएर भन्न चाहन्छु, इज्जत जोगाउनु होला, प्रतिष्ठा जोगाउनु होला, आफ्नो आब्रू जोगाउनु होला, नेपालीको परिचय र पहिचान जोगाउनु होला। युग युगसम्म जापानको नेपाली समाज इज्जत, परिचय, पहिचान, प्रतिष्ठा जोगाएर जापानमा जीवन्त भएर बाँचोस्। मेरा दिदीबहिनीहरू, आमाहरू, छोरीहरू जो जापानमा हुनुहुन्छ, आफ्नो परिचय, पहिचान, प्रतिष्ठा र इज्जत जोगाएर बसिरहनु हुनेछ भन्ने विश्वास गर्छु। भोलि हामी यो देश छोडेर अरू नेपाल फर्किँदा या अरू कुनै देशमा पुग्दा पनि मेरा दिदीबहिनीहरूले स्वाभिमानी शिर ठाडो पारेर आफ्नो इज्जत जोगाएर, परिचय, पहिचान र प्रतिष्ठा जोगाएर बसिरहनु भएको छ भन्ने देख्न र सुन्न पाऊँ। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू सबैमा म यो पावन पर्व, महान सांस्कृतिक पर्व हरितालिका तीजको उपलक्ष्यमा पुनः हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। समस्त मेरा आदरणीय जापानवासी दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।
महामहिम राजदूतज्यू, शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद। फेरि पनि एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिनुहोला। त्यसै गरी हालै सम्पन्न गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका नवनिर्वाचित कार्य समितिका महिला सदस्यहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि पूनम सुवेदी म्याडमलाई हाम्रो महिला उपाध्यक्ष अन्जु भण्डारीज्यूलाई पनि पुष्पगुच्छाले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब भने हालै नवनिर्वाचित हाम्रो महिला दिदीबहिनीहरूको नाम लिन चाहन्छु। कृपया सबैजना यहाँ स्टेजमा आइदिनु होला। पुनम म्याडमले उहाँहरूलाई खादाले स्वागत गर्नुहुनेछ। सर्वप्रथम महिला सचिवमा ललिता तामाङजी हुनुहुन्छ। महिला सचिवमा, सरी, महिला सहकोषाध्यक्षमा श्रीमती कामना भण्डारीजी हुनुहुन्छ। महिला संयोजक मन्जु गिरीज्यू हुनुहुन्छ। सदस्यमा ईश्वरी अर्यालजी हुनुहुन्छ। उहाँ आइपुग्नुभयो कि आइपुग्नु भएको छैन होला है? आइपुग्नु भएको छ भने कृपया स्टेजमा आइदिनु होला। अर्को सदस्यमा हुनुहुन्छ श्रीमती सन्तोषी अधिकारीज्यू र अर्की सदस्यमा हुनुहुन्छ श्रीमती प्रमिला राईज्यू। हजुर, धन्यवाद। लगत्तै हाम्रो युको ओकामोतो दिज्यूलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमलाई अझ विशेष बनाउन नेपालकै ख्याति प्राप्त कलाकार निर्जला गुरुङज्यू पनि हुनुहुन्छ। उहाँको प्रस्तुति त हामी एकछिनमा हेर्ने नै छौँ। अहिले भने उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कृपया निर्जला गुरुङज्यू स्टेजमा आइदिनु होला।
दोस्रो दिनको तिजमा बाबारिन आएका हाम्री बाजे पापिनीले सारी लुकाइन्। हाम्री बाजे पापिनीले सारी लुकाइन्। नमस्ते, ह्याप्पी तिज। पुनमजी अनि दुर्गा सर आज बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि सम्पूर्ण दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिज टक्र्याउँछु। अघि जिग्याम भाइले आज बोल्नु पर्दैन भन्नुभएको थियो, किन मलाई अचम्म लागेर ढुकढुक आएको। म एउटा कुरा भन्छु। अब राजदूतले भन्नुभएको जस्तै अब नेपालीहरू अहिले धेरै बढिरहेको जापानमा, अनि यो यति राम्रो कार्यक्रम पनि बेला बेलामा ठाउँ ठाउँमा गरिरहेको देखिन्छ। अनि तर हामी अब जापानी नागरिकता भएर पनि नेपाली फ्यान धेरै छन्। अनि उहाँहरूबाट अनि के अरे अरूको जापानिजहरू साथीहरूलाई पनि बोलाउने गरी हामी नेपाल र जापानको एकदम सम्बन्ध, गहिरो सम्बन्ध मिल्ने साथी बनाउनको लागि मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु। ह्याप्पी तिज, धन्यवाद।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यस तिज प्रोग्राममा पाल्नुहुने सम्पूर्णमा नमस्कार। म अन्जु भण्डारी। आज हामी विदेशी भूमिमा पनि हाम्रो माइती भनेकै नेपाल एम्बेसी हो, तर आजकै तिजको दरखाली दिनमा नै हामीलाई यहाँ यसरी बोलाइदिनु भएकोमा नेपाल राजदूतावासलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र एनआरएनको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु।
यति भन्दै 2082 सालको ह्याप्पी तिज भन्दै सबैलाई नमस्ते।
माइती सम्झेर बोलाइदिनु भएकोमा र उहाँको धर्मपत्नी पुनमजीले हामीहरूको लागि यति अवस्था मिलाई बोलाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। अनि म मात्र नभइकन हामी जस्तो जापानीसँग बिहा गरेर बस्नुहुनेको लागि हामी चाहिँ विशेष माइतीको, त्यसको लागि पनि हामी धेरै धेरै कृतज्ञ छौँ। अनि म बाहेक नभइकन म जस्ता जापानमा श्रीमान लिनुभएका, बच्चाहरू भएका हाम्रो बहिनीहरूको on behalf of them also, I am very thankful and grateful to our Nepali embassy. धन्यवाद सबैको लागि। अनि मलाई 4 मिनट भन्नुभएको छ, आज चाहिँ 4 मिनट बोल्ने इनर्जी छैन, दर खान आएको।
यो महत्त्वपूर्ण कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय पुनम सुवेदीज्यू, म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा यहाँले राखिदिनु भयो, सम्मान गरिदिनु भयो, यसको लागि सुरुमा नै म धन्यवाद दिन चाहन्छु। आदरणीय डायसमा उपस्थित रहनुभएका गण्यमान्य व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित रहनुभएका धेरै नै राम्री राम्री बनेर तिज मनाउन पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, र विशेषतः आज नेपाल राजदूतावासका महामहिम डाक्टर दुर्गा सर पर बसेर हामीलाई हेरिरहनु भएको छ। विशेष उहाँप्रति म एप्रिसिएट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अस्ति चिबामा भएको कार्यक्रमबाट नै उहाँले मलाई निम्तो दिनुभएको थियो। सहर्ष स्वीकार्दै म एकदमै भाग्यमानी ठानेको छु। मेरो 20 दिनको भ्रमणमा यति महत्त्वपूर्ण कार्यक्रमहरूमा मैले सहभागी हुने मौका पाएँ। यसको लागि दुर्गा सरप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो दक्षिणकाली नगरपालिकाको तर्फबाट र नेपालकै तर्फबाट पनि यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, लासो फ्याफुल्ला अनि ज्वजलपा। मैले धेरै कुराहरू बोलिनँ, छोटो छोटो मन्तव्य भन्नुभएको कारणले गर्दाखेरि हामी नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक जगेर्ना गर्ने एउटा सांस्कृतिकको धनी देश भएको कारणले गर्दाखेरि हामी नेपालीहरू जहाँ जहाँ भए तापनि शरीरले टाढा भए पनि मन चाहिँ एकै ठाउँमा हुनुपर्छ भनेर आज हामी यहाँ जमघट भइरहेका छौँ। हामी सबैजना एउटा संस्कृति जगेर्ना गर्नको लागि, नेपालीपन झल्काउनको लागि र हामी जहाँ जापानमै बसे तापनि आफ्नो नेपाललाई नबिर्सेर, नेपालीपनलाई नबिर्सेर हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर हामीले हाम्रो ठाउँमा यसरी मनाइरहँदाखेरि पनि हामी सबैजना एक किसिमले हर्ष उल्लास पनि भइरहेका छौँ। हामी सबैजनाले गर्व गर्न लायक पनि भएका छौँ। र मैले यति मात्र भनेँ कि म एउटा दक्षिणकाली नगरपालिकाको दोस्रो पटक उपप्रमुखको रूपमा निर्वाचित भएको एउटा महिला उपप्रमुख हो र संविधानमै महिलाको भूमिका नलेखिदिएको भए सायद महिलाहरूले यो अवसर अहिलेसम्म पनि पाउने थिएन होला। र विशेषतः आज एनआरएनएका जुन उपाध्यक्षज्यू लगायत सम्पूर्ण निर्वाचित महिला दिदीबहिनीहरू जुन निर्वाचित हुनुभएको छ, सर्वसहमति रूपमा उहाँहरू आउनुभएको छ, यो पनि एउटा महिला संस्कारलाई जोगाउनु सँगसँगै महिला सशक्तिकरणको एउटा पाटोको रूपमा मैले लिएको छु। जबसम्म हामी महिलाहरू चुलो चौकाबाट मात्र भन्छौँ, हामी अहिले त देश हाँक्नको लागि, नगर हाँक्नको लागि र एउटा मैत्रीपूर्ण रूपमा एनआरएनएमा बसेर जुन हाम्रो नेपालीहरूलाई दुःख सुखमा साथ दिनको लागि दिदीहरू जस्तो यहाँ महत्त्वपूर्ण रूपमा निर्वाचित हुनुभएको छ, उहाँहरूप्रति पनि म धेरै आभार र यहाँहरूको कार्यकाल सफल होस् भनेर म शुभकामना पनि दिन चाहन्छु।
त्यो झन् ठाउँमै हो। यो फोटो ठाउँबाटै आउने फोटो हो। बाबु, मैले समाउन दिँदा।
मालुम तिम्रो